शनिबार बझाङ र इलाममा भएको चुनावको मतगणना चल्दै। इलाम 2मा काङ्ग्रेसका खड्कालाई सुरुवाती अग्रता। बझाङमा पनि मतगणना जारी। बझाङ प्रदेशसभाको प्रारम्भिक रुझानमा एमालेको अग्रता, काङ्ग्रेसले पछ्याउँदै। इलाममा मत परिणामको प्रतीक्षामा मतदाताहरू यसरी जुटे। इलाम 2को प्रारम्भिक गणनामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुरलाई 0 मत। लगानी मैत्री अध्यादेशमा यस्ता छन् सुविधा। बुटोलमा सामुदायिक विद्यालयमा भर्ना नपाएर फर्किन्छन् हजारौं बालबालिका। बलात्कार मुद्दामा सिद्धबाबालाई झिकाउन उच्च अदालतको आदेश। शङ्खमूलको दोभान पुल नजिकै आगलागी, गाडीको वर्कसपसहित 5 पसलमा क्षति। चलचित्र बोक्सीको घरको आक्रामक ओपनिङबारे दीपक राज गिरी भन्छन्, स्टार होइन स्क्रिप्टमा लगानी गरौँ। सरकारलाई सहकारी पीडितहरूको प्रश्न, हाम्रो निक्षेप सुरक्षाको सुरक्षितता राज्यले गर्छ कि गर्दैन? र इराकमा समलिङ्गी सम्बन्धलाई अपराध घोषणा गर्ने विधेयक पारित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। शनिबार भएको उपचुनावको प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1 को मतगणना जारी छ। इलाममा दिउँसो 12 बजेबाट र बझाङमा दिउँसो 2 बजेबाट मतगणना सुरु भएको हो। इलाम नगरपालिका 7मा रहेको गौतम बुद्ध सभागृह हलमा मतगणना भइरहेको छ। मतगणनाको प्रारम्भिक विवरण पनि आइसकेको छ। इलाम 2 को उपनिर्वाचनको मतगणनाको पहिलो प्रारम्भिक नतिजा अनुसार नेपाली काङ्ग्रेसका डम्बर खड्काले सुरुवाती अग्रता लिएका छन्। फाक्फोथुम गाउँपालिका 1 र वडा नम्बर 2 को खाम्बाङ सामुदायिक भवन, छायादेवी मावि अम्म चोक, जनज्योति आधारभूत मावि, पछेवा धार्ने खोप आधारभूत मावि र राष्ट्रिय मावि कलबोटेको कुल 4954 मतमध्ये 1539 मत गन्दा खड्काले 657 मत पाएका छन्। एमालेका सुहाङ नेम्बाङले 534 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 115 र पहिचान पक्षका स्वतन्त्र उम्मेद्वार ढकेन्द्र सिंह थाइगिमले 187 मत प्राप्त गरेका छन्। आइतबार बिहानको सर्वदलीय बैठकले पश्चिम इलामको फाक्पोथुम गाउँपालिकाको मतपत्रबाट गणना गर्न सुरु गरेको थियो। फाक्पोथुम गाउँपालिकाको 7 ओडामा 9704 मत खसेको छ। शनिबार सम्पन्न निर्वाचनमा जम्मा 69,287 मत खसेको थियो। कुल 1,15,889 मतदाता रहेको यो क्षेत्रमा इलाम नगरपालिकाको 11वटा वडाबाट 20,665 मत खसेको थियो। देउमाई नगरको 9 वटामा 15,980 मत खसेको थियो। माङसेबुङ र चुलाचुलीमा 6-6 वटाबाट क्रमिक रूपमा 7,206 र 11,118 तथा माईनगरको 3 वटाबाट 4,634 मत खसेको थियो। बझाङ प्रदेशसभा 1मा पनि उपनिर्वाचनको मतगणना सुरु भएको छ। 26 पाथिभेरा गाउँपालिका 1 र 2 को बाट मतगणना सुरु गरिएको हो। मतगणनाको प्रारम्भिक नतिजा पनि आइसकेको छ। अहिलेको मतगणनाको प्रारम्भिक नतिजामा एमाले अगाडि रहेको छ। दमन भण्डारीले एमालेबाट 157 मत प्राप्त गर्दा अभिषेक सिंहले काङ्ग्रेसले 132 मत प्राप्त गरेका छन्। जनक बुढा मगरले 47 मत पाउँदा किशोर खड्का राप्रपाले 1 मत र दिलबहादुर सिंह समाजवादीले 51 मत पाएका छन्। यस्तै 26 पाथिभरा गाउँपालिका वडा नम्बर 1 र 2बाट मतगणना सुरु भएको छ। हालसम्म 400 मतगणना भइसकेको पनि जनाइएको छ। इलाम 2मा शनिबार भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको आइतबार दिउँसो मतगणना सुरु भएको छ। बिहान 11 बजेबाट मतगणना सुरु गर्ने भनिए पनि ढिलाइ भएको थियो। मतगणना स्थल गौतम बुद्ध सभागृह बाहिर ठूलो संख्यामा सर्वसाधारण र दलका नेता कार्यकर्ता भेला भएका हुन्। उनीहरू मतगणनाको ताजा परिणाम सुन्न र गणना स्थल बाहिर जम्मा भएका हुन्। यो क्षेत्रमा एमालेबाट सुवास नेम्बाङका छोरा सुवास नेम्बाङ, काङ्ग्रेसका डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, राप्रपाबाट लक्ष्मी गुरुङ, पहिचान पक्षधरको समर्थकमा स्वतन्त्र उम्मेद्वार ढकेन्द्र सिंह थागिम लगायतका उम्मेद्वार छन्। फाक्पोथुङ गाउँपालिकाको मतदान केन्द्रको बाकसबाट मतगणना सुरु भएको हो। यस क्रममा प्रारम्भिक अग्रता भने काङ्ग्रेसले लिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल चुनावी कमान्डर बनेको इलाम 2 को प्रारम्भिक मतगणनामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले 0 मत पाएका छन्। फाक्पोथुम गाउँपालिका वडा नम्बर 1 को मतगणना सम्पन्न हुँदा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राईले एक मत पनि पाएनन्, जबकि कुनै संगठन र कार्यकर्ता समेत नभएको नेपाल मजदुर किसान पार्टीले समेत सो ओडामा एक मत पाएको छ। यो ओडामा स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले वडाध्यक्ष जितेको थियो। वडा नम्बर 1मा काङ्ग्रेसका कर्णबहादुर लिम्बूले 804 मत पाएर जित्दा एमालेका बेगबहादुर निरौलाले 477 मत पाएका थिए। त्यतिबेला नेकपा एकीकृत समाजवादीले काङ्ग्रेसलाई सघाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेका छन्। तेस्रो लगानी सम्मेलन सुरु भएकै दिन उक्त अध्यादेश मार्फत जारी गर्दै लगानीकर्तालाई लगानी प्रबन्धनमा थप सुविधा होस् भन्ने उद्देश्य लिएको जनाइएको छ। अध्यादेशले लगानीकर्ताबाट सञ्चालन हुने आयोजनामा जग्गाको मुआब्जा निर्धारण गर्दा र स्टेशन प्रायोजनका लागि निर्धारण गरिएको न्यूनतम मूल्याङ्कनको 3 गुणाभन्दा बढी मुआब्जा रकम निर्धारण नगरिने व्यवस्था गरेको छ। अध्यादेशमा जग्गा प्राप्ति ऐन 2034मा पनि संशोधन गरी दफा 16 उपदफा 3 थपिएको छ। उक्त दफामा भनिएको छ, यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए पनि यस दफा बमोजिम मुआब्जा निर्धारण गर्दा र स्टेशन प्रयोगका लागि निर्धारण गरिएको न्यूनतम मूल्याङ्कनको 3 गुणाभन्दा बढी मुआब्जा रकम निर्धारण गर्ने छैन। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी विज्ञप्तिमा लगानी प्रबन्धन गर्ने कार्यलाई सहजीकरण गर्ने गरी केही नेपाल ऐन संशोधन गर्न वाञ्छनीय भएकाले पनि संघीय संसदीय ऐन बनाएको जनाएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै यो कार्यान्वयनमा आएको छ। पछिल्लो समय सहकारी एवं सामुदायिक विद्यालयमा अभिभावकको आकर्षण बढेको छ। सहकारी क्षेत्रमा सामुदायिक विद्यालयहरूमा त विद्यार्थीको चाप ह्वात्तै बढेको छ। विद्यार्थीको चाप थेग्न सामुदायिक विद्यालयहरूले भर्ना अगाडि प्रवेश परीक्षा समेत लिएका छन्। सरकार वैशाख 15 सम्म भर्ना अभियान भने पनि बालबालिकालाई भर्ना गराउन अभिभावकहरूलाई सामुदायिक विद्यालय धाइरहेका छन्। वैशाख दोस्रो साता सकिए पनि बुटोल क्षेत्रमा सामुदायिक विद्यालयमा अभिभावकको भिड घटेको छैन। यहाँका केही सामुदायिक विद्यालयमा अभिभावकहरूलाई आफ्ना छोराछोरीलाई भर्ना गराउनै मुस्किल पर्ने गरेको छ। देशमै सबैभन्दा धेरै विद्यार्थी संख्या भएको 20 मध्ये 6 सामुदायिक विद्यालय रूपन्देहीमा छन्। उत्कृष्ट नतिजासहित अब्बल साबित यी विद्यालयहरूमा भर्ना गर्न साह्रै मुस्किल परेको अभिभावक बताउँछन्। ती विद्यालयका प्राचार्य भने निश्चित कोटाका शिक्षक तथा भौतिक पूर्वाधार भएकाले पनि धेरै विद्यार्थी राख्न नसकिएको बताइरहेका छन्। एकातिर संस्थागत एवं निजी विद्यालयको विभिन्न शीर्षकको महँगो शुल्क र अर्कोतिर सहकारी एवं सामुदायिक विद्यालयको प्रतिनिधि शिक्षाले अभिभावकहरू उत्कृष्ट नतिजा ल्याउनका लागि सामुदायिक विद्यालयमा छोराछोरीहरू पढाउन दबावमा छन्। तर ती विद्यालयले सीमित कोटा मात्रै भर्ना लिने गर्दा नयाँ विद्यार्थीहरूलाई भर्ना पाउन हम्मे हम्मे भएको छ। त्यसो त सामुदायिक विद्यालयले आफ्नो निजी क्षेत्रको स्रोतबाट शिक्षक राखेको भन्दै नियमित शुल्क समेत उठाउँदै आएका छन्। ती विद्यालयले प्रवेश परीक्षामा हजारौं विद्यार्थी सहभागी गराउँछ, तर सीमितले भर्ना पाउँदा बाँकी विद्यार्थी सामुदायिक विद्यालयमा प्रवेश पाउनबाट नै वञ्चित हुन बाध्य भएका छन्। सिद्धबाबा भनिने कृष्णबहादुर गिरी विरुद्ध जबरजस्ती करणी मुद्दामा उच्च अदालत विराटनगरले प्रत्याशी झिकाउने आदेश दिएको छ। न्यायाधीश श्रीधारा कुमारी पुडासैनी र नरेश कुमार चौधरीले इजलास बसेर शुक्रबार प्रत्याशी प्रतिवादी झिकाउने आदेश गरेका हुन्। जिल्ला अदालत सुनसरीले गिरीलाई सफाई दिएपछि त्यस विरुद्धमा उच्च सरकारी वकिलको कार्यालयमा उच्च अदालत विराटनगरमा पुनरावेदन दिएको थियो। सो पुनरावेदन निवेदनमा सुनाइ गर्दै उच्च अदालतले शुक्रबार मुद्दाका प्रत्याशी अर्थात् गिरीलाई अदालतमा बोलाउने आदेश गरेको हो। उच्च अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टका अनुसार अदालतको आदेशपछि अब प्रतिवादीको नाममा म्याद जारी हुनेछ। 4 कार्तिक 2076 राति 12:30 बजे सुनसरीको चतरा स्थित आश्रममा गिरीले आफूलाई जबरजस्ती करणी गरेको दावीसहित एक अनुयायीले प्रहरीमा जारी दिएकी थिइन्। सो मुद्दामा जिल्ला अदालत सुनसरीले 22 मङ्सिर 2077 र 27 भदौ 2080मा गिरीलाई सफाई दिएको थियो। काठमाडौँको शङ्खमूलमा आगलागी भएको छ। दोभान पुल नजिकै गाडीको वर्कसप र त्यहाँ वरपरका पसलहरूमा आगलागी भएको हो। आगलागीबाट एउटा मोटर ग्यारेज, पान पसल, चिया पसल, माछा पसल र फलफुल पसल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। जलेको ग्यारेज सँगैको अर्को एउटा ग्यारेजमा पनि आगोले क्षति पुर्याएको छ, तर आगलागीबाट भएको क्षतिको पूर्ण विवरण भने यकिन भएको छैन। ललितपुर महानगरपालिकाका दुईवटा दमकल सुरुमा आगो निभाउन पुगेका थिए, त्यसपछि मात्रै काठमाडौँको जुद्ध वरुण यन्त्र आइपुगेको थियो। प्रहरी र स्थानीयको सहयोगमा समेत आगो निभाएको जनाइएको छ। चलचित्र बोक्सीको घरको ओपनिङ धेरैका लागि अनपेक्षित बनेको हो। सामाजिक कथावस्तुमा बनेको यो फिल्मले क्रमशः पिकअप लिन सक्ने अनुमान धेरैले गरेका थिए, तर शुक्रबार र शनिबार यसले जसरी ओपनिङ गरेको छ धेरैका लागि यो चकित तुल्याउने परिघटना नै हुनुपर्छ। वितरण कम्पनी टिफोका अनुसार फिल्मले पहिलो सप्ताहान्त 2 करोड ग्रस कमाई भन्दा धेरै कमाई गरेको छ। केकी अधिकारी स्टार फिल्मको यो ओपनिङलाई लिएर फिल्मकर्मीले पनि प्रतिक्रिया जनाउन थालेका छन्। दीपक राजगिरीदेखि शोभित बस्नेतसम्मले बोक्सीको घरको बारेमा टिप्पणी गरेका छन्। अहिले छक्कापञ्जा 5को तयारीमा व्यस्त दीपक राजगिरीले त बोक्सीको घरको ओपनिङका सन्दर्भमा फेसबुकमा स्टाटस लेख्दै आफ्नो धारणा राखेका छन्। स्टारमा होइन स्क्रिप्टमा लगानी गर्न उनले आग्रह गरेका छन्। उनी लेख्छन्, पोस्टरमा एक नायिका मात्रै छ तर फिल्मको ओपनिङ मल्टी स्टार फिल्मभन्दा बलियो देखिएको छ। त्यसैले स्टारमा होइन स्क्रिप्टमा लगानी गरौँ। बधाई केकी बोक्सीको घर टिम। शोभित लेख्छन्, न ब्रान्ड न सिक्वेल, न 30-40 लाखका टाउको, न सिक्वेल मात्रै हिट। फ्लप फिल्म बनाउने डाइरेक्टर तर नि फिल्मले हान्यो, यो हो नि क्रेज केकी अधिकारीको। यहाँ त कुरा मात्रै गर्ने, ठूला कुरा गर्ने, आखिर नम्बर 1 त केकी पो रहेछ त। सुलक्षण भारती निर्देशित फिल्मको सो शनिबार देशभर हाउसफुल थियो। आइतबार फिल्मको अकुपेन्सी मध्याह्नबाट गिरावट आएको देखिन्छ। मध्याह्नको अकुपेन्सी 30-40% रहेको छ। अपराह्न र बेलुका प्रतिशत वृद्धि हुने पनि जनाइएको छ। सहकारी पीडितले सरकार र सरकारवाला सत्ता संरक्षण तथा बचतकर्ताको पीडा र भावनासँग खेलवाड गरिरहेको आरोप लगाएको छ। गीतेन्द्र बाबु जीबी राई संलग्न पोखराको सुदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था र चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त आरोप लगाएका हुन्। आम सहकारी संघको सम्बन्धित नेपाली जनताको सहकारीमा रहेको बचत र हामी बचतकर्ताको भविष्य राज्य सरकारले सुरक्षित गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न सरकारलाई छ। विज्ञप्तिमा उल्लेख छ। प्रहरी प्रशासन लगायतका विभिन्न निकायहरूबाट पीडित बचतकर्ताहरूले बचत रकमको फिर्ताको माग गर्दा समन्वय र सहजीकरण गर्नुपर्नेमा झन अनावश्यक दुःख दिने, मनोवैज्ञानिक रूपमा हतोत्साहित बनाउने, उजुरी नलिने लगायतका कार्यहरू गरेकोमा आपत्ति प्रकट गरिएको छ। सहकारी पीडितहरूलाई फेरि बुलबुलैयामा पारेर अलमलाउन खोजिएको भन्दै पीडितलाई आश्वासन देखाएर सहकारी ठगी गर्नेहरूलाई उम्काउने र ढाकछोप गर्ने कार्य नहोस् भन्दै उनीहरूले चेतावनी दिएका छन्। इराकको संसदले समलिङ्गी सम्बन्धलाई अपराध घोषणा गर्ने विधेयक पारित गरेको छ। इराकी संसदले पारित गरेको विधेयक अनुसार समलिङ्गी सम्बन्ध राख्नेलाई 10 देखि 15 वर्षसम्मको जेल सजाय हुन सक्ने बीबीसीले जनाएको छ। नयाँ कानून अनुसार तेस्रो लिङ्गीसँग सम्बन्ध राख्नेलाई पनि 1 देखि 3 वर्षसम्म जेल सजाय हुन सक्नेछ। नयाँ कानूनले देशलाई धार्मिक मूल्यमा कायम राख्न मद्दत पुग्ने इराकी अधिकारीको दावी छ। तर विरोधीले भने नयाँ कानून मार्फत सरकारले अल्पसंख्यकको अधिकार हनन गरेको आरोप लगाएका छन्। इराकले यसअगाडि सन् 1980मा बनेको वेश्यावृत्ति विरोधी कानूनलाई पनि संशोधन गर्दै समलिङ्गी सम्बन्धलाई अपराध मानेको बीबीसीले जनाएको छ। सन् 1980मा बनेको कानूनको वेश्यावृत्तिमा संलग्न हुनेलाई मृत्युदण्डको सजाय हुन सक्ने व्यवस्था रहेकोमा यस पटकको संशोधनमा मृत्युदण्डको व्यवस्था भने हटेको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।